हिजो अस्पतालमा आउनुभएका तीन फरक फरक प्रकारका अबोर्सनका केसेसहरू है। यी घटनाबाट तपाईँहरू सबैजनाले शिक्षा पाउन सक्नुहुन्छ। झन् घरमा श्रीमान श्रीमती त दुवैजनाले बुझ्नुपर्ने कुराहरू छन्। नम्बर 1, अबोर्सन गरेको थिएँ मेडिकलबाट 4-5 दिन अगाडि, अनि क्लियर भयो कि भएन भनेर हेर्न आएको भनेर त्यसरी अस्पताल आउनुभयो है। अनि अल्ट्रासाउन्ड गरेर हेर्दाखेरि चाहिँ पाठेघरमा थोरै पानी जमेको र केही टुक्राहरू बाँकी रहेको चाहिँ भेटियो। त्यसपछि हामीले सफा गरेर पठायौँ है। तर आउँदाखेरि मैले सोधेँ क्लियर भयो कि भएन भनेर हेर्न चाहिँ अस्पतालै आउनुभयो, अनि औषधि खाँदा चाहिँ किन त्यसरी बाहिर खानु भएको भनेर मैले सोद्धाखेरि खै डाक्टर त्यस्तै भयो भनेर भन्नुभयो। अनि मैले लेख्दै गर्दाखेरि कतिमा किन्नु भएको थियो त औषधि भनेर मैले प्रश्न गरेँ। अनि 9000 भनेर भन्नुभयो। म तिन छक्क परेँ। 500-700 रुपियाँ पर्ने औषधिलाई कोही मान्छे म विदेश जाँदैछु अबोर्सन गर्ने भनेर जाँदाखेरि त्यसरी महँगोमा बेच्नु भएको रहेछ। म दङ्ग परेँ। सो यो घटनाबाट हामीले के सिक्ने भन्नु त? सरकारले सुरक्षित गर्भपतन भनेर नामाकरण गरेको छ र हजुरहरू चाहिँ असुरक्षित गर्भपतन गर्दै हिँडिराख्नु भएको छ। ल हेर्नुहोस् त। नम्बर 2, हिजोको नै केस, श्रीमान श्रीमती डिभोर्सको तर्खरमा त्यो कागजहरू मिलाउँदै हुनुहुँदो रहेछ। अनि यता प्रेग्नेन्सी पोजिटिभ देखियो, घरमा 10 वर्षको बच्चा पनि छ। अनि दुईजनै श्रीमान श्रीमती दुवैजना आउनु भएको थियो। अनि मैले उहाँहरूलाई हेर्दै भने के थाहा यो बच्चा चाहिँ हजुरहरूको मिलनको लागि पो आएको हो कि, केही समय कुर्नुहोस् न भनेर मैले भने। हुन त मेरो अधिकारको कुरा होइन, तर पनि मलाई भन्न मन लाग्यो। अनि मैले भने है भनेर मैले त्यसरी भने। म मुस्कुराएँ, उहाँहरू पनि मुस्कुराउनु भयो। दुवैजना हामी केही समय विचार गर्छौँ नि त भनेर जानुभयो। थाहा छैन उहाँहरूसँग मेरो फेरि भेट हुन्छ कि हुँदैन, तर पनि प्राउड मुभमेन्ट। घर फर्किँदै गर्दाखेरि मलाई एकदम मिश्रित भावनाहरू आइरहेका थिए। मलाई अचम्म लागिरहेको थियो, खुसी पनि लागिरहेको थियो, कसैलाई मैले त्यस्तो भन्न सकेँ भनेर। सो यो कुराहरू हामीले एउटा साथीभाइलाई भन्ने जस्तो कुरा कहिलेकाहीँ डाक्टर र पेसेन्टको बिचमा पनि भनिन्छ र खुसी पनि लाग्छ। एउटा प्राउड मुभमेन्ट आफूलाई अनुभव भइरहेको थियो। अब अर्को केस है त, 3 नम्बरको केस, 40 वर्षको दिदी आउनु भएको थियो। घरमा दुईजना बच्चा बच्ची र अहिले प्रेग्नेन्सी पोजिटिभ भएर आयो। डाक्टर साहब बच्चाहरूको नै बिहे गर्ने बेला भइसक्यो, लाजै मर्दो भन्दै आउनुभयो है। श्रीमान श्रीमती नै आउनु भएको थियो। नेपालको कानुन अनुसार 12 हप्ता अगाडि एउटा आमाले होइन म गर्भ राख्दिनँ भनेर चिकित्सकको सल्लाह अनुसार चाहिँ नराख्ने भनेर भन्न पाउँछिन्। तर यो केसबाट सिक्नुपर्ने भनेको चाहिँ परिवार नियोजनको महत्त्वबारे है। एउटा कुरा भनेको चाहिँ आमाको ज्यानलाई नै अलिकति जोखिम भयो है यसरी बारम्बार अबोर्सन गर्दाखेरि। दोस्रो कुरा समयको नष्ट, तेस्रो कुरा घरबाट छोराछोरीसँग नै लुकाई लुकाई अस्पताल आउन परिरहेको छ। सो यो कुराबाट कसरी जोगिने त भन्दा परिवार नियोजनको साधन चाहिँ कृपया सबैजना अपनाउनुहोस् है। अबोर्सनको यात्रामा जानै पर्दैन नि त। त्यसपछि हामीले तिनवटा घटनाबारे कुरा गऱ्यौँ, सबैबाट फरक फरक पाठहरू सिक्न सक्छौँ। नम्बर 1, कोही विदेश जाने भनेर अबोर्सन गर्न जाँदाखेरि त्यति धेरै पैसा खर्च गर्नुभयो, सरकारले सुरक्षित गर्भपतन भनेर सेवा दिइरहेको छ। नम्बर 2, कोही दुईजना चाहिँ अबोर्सन गर्ने भनेर अस्पताल आउँदाखेरि एउटा जीवनको पुनर्मिलनको यात्रा पनि सुरु हुने रहेछ है। मिश्रित भावना तर एकदमै खुसी लाग्दो। र तेस्रो नम्बर परिवार नियोजनको महत्त्वबारे है। एकजना विवाहित अथवा बच्चा प्लानिङ होइन भने परिवार नियोजनको साधन चाहिँ किन महत्त्वपूर्ण छ भन्ने बारे चाहिँ यसमा चाहिँ दुःख महिलालाई हो है, पुरुषलाई भन्दा पनि। कृपया मैले दुवैजना श्रीमान श्रीमती पुरुष महिलालाई नै सचेत गर्नको लागि नै यो कुरा भनिरहेको छु, तर अझ एकजना महिला श्रीमती अझ धेरै सचेत हुनु पर्यो। आजको यो बारेमा चाहिँ सबैजनाले जान्न आवश्यक छ। सो आफ्नो मान्छेसँग सेयर गर्नुहोला, बुझाउनुहोला, बुझ्नुहोला। हामी यसरी नै मातृ शिशु स्वास्थ्यमा विभिन्न कुराहरू गर्दै गइरहेको छौँ। धेरै कुराहरू युट्युबमा रहेको नेप्लिज डक्टर च्यानलमा पनि गएर हेर्न सक्नुहुन्छ। सबैजनालाई शुभ दिन। Nepalese doctor.